ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा 100 घण्टामा 1 लाख युनिट रगत सङ्कलन गरिने भएको छ। बुधबार बुटवलमा रहेको ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपाल क्षेत्रीय कार्यालय अन्तर्गत समाजसेवा प्रभागले उक्त कार्यक्रमको बारेमा जानकारी दिएको हो। संस्थाका पूर्व अन्तर्राष्ट्रिय प्रमुख प्रशासिका डाक्टर दादी प्रकाश मणिको 18औं स्मृति दिवस तथा विश्व बन्धुत्व दिवसको अवसरमा रक्तदान गरौँ, जीवन बचाउँ, सहयोगको भावना सबैमा जगाउँ भन्ने अभिप्रायले 4 दिवसीय विशाल रक्तदान महादान अभियानको आयोजना गरिएको हो। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपाल क्षेत्रीय कार्यालय बुटवल समाजसेवा प्रभागले रक्त सञ्चार सेवा केन्द्र बुटवल र ब्लड ब्याङ्क बुटवल रूपन्देहीको प्राविधिक सहयोगमा भाद्र 6, 7 र 9 गते बिहान 7:30 देखि साँझ 7:30 सम्म संस्थाको आफ्नै भवनमा र भाद्र 8 गते देवीनगर शाखा र सैना महिनामा रहेको नगर अस्पतालबाट रक्तदान कार्यक्रम गर्ने बताएको छ। बुटवल लगायत देशभरका 133 केन्द्रबाट 100 घण्टाको अवधिमा 15,000 युनिट रगत सङ्कलन गरिने र उक्त अवधिमा भारत, चीन लगायतका एसियाली मुलुकहरूबाट 85,000 गरी 100 घण्टाको अवधिमा 1 लाख युनिट रगत सङ्कलन गरिने क्षेत्रीय कार्यालय बुटवलले जानकारी दिएको छ।
अहिले नै 1 लाख पिन्ट रगत किन भन्ने सन्दर्भमा अहिले विशेष चाहिँ अहिले कृष्ण सरले पनि भनिसक्नुभयो, यो महिना भनेको अलिकति बढी खपत हुने महिना, यो साउन भदौ असार यो अलिकति बढी नै आवश्यक पर्ने बेला। यही बेला फेरि हाम्रो संस्थाको अन्तर्राष्ट्रिय पूर्व चिफ दादी प्रकाश मणिजी, जसले विश्वमा 100भन्दा बढी देशहरूमा शाखा खोलेर हामी जस्ता हजारौँ लाखौँलाई चाहिँ दुर्व्यसन मुक्त बनाउनु भएको छ, स्वस्थ जीवनशैली को एउटा जीवन पद्धति सिकाउनु भएको छ र हजारौँ हजारौँ सेवा केन्द्रहरू खोल्नु भएको छ र विश्वमा एउटा विश्व बन्धुत्वको भावना जगाउनु भएको छ। त्यसमा एउटा महान एउटा तपस्विनी दादीजीको पनि एउटा अवसर पारेर यो पुण्य कार्य गर्दा राम्रो होला भन्ने एउटा संस्थाले सोचेर यो अभियान ल्याएको हो। र यस एकैचोटि 1 लाख गर्दाखेरि फेरि अर्को के हुन्छ भन्दा सबैमा एउटा समाचार सम्प्रेषण हुँदाखेरि 1 लाख ब्लड डोनेसन एकैचोटि 100 घन्टामा एउटा विश्वमा एक किसिमको न्युज बन्छ र सबैलाई एउटा नयाँ नयाँ रक्तदाताहरूलाई पनि एउटा प्रेरणा मिल्छ। पुरानोलाई त दिइराख्नु भएको छ अघि उहाँले भने जस्तै, तर नयाँले पनि मैले पनि दिउँ भन्ने भावनाहरू पनि जाग्दै जानुभयो, नयाँ नयाँ रक्तदाताहरू अगाडि सम्पर्कमा आउनुहुने भयो। यो हाम्रो खास लक्ष्य।
दादी प्रकाश मणिज्यूको 18औं पुण्य स्मृति तथा विश्व बन्धुत्वको दिवसको अवसरमा अन्तर्राष्ट्रिय रक्तदान महादान शिविर जो यहाँ अहिले चलिरहनेछ 6 गतेबाट 9 गतेसम्म, यहाँहरूले अघिबाट सुनिरहनुभयो उद्देश्य र हाम्रो एउटा मेगा अभियानको रूपमा नै यो नेपालभरि र भारतभरि, नेपालमा हुन त ब्रान्चहरू धेरै छन्, लगभग 1500 जति ब्रान्च छ, तर त्यसमा 133 ठाउँमा मात्रै जहाँ हाम्रो ब्लड ब्याङ्कहरू छ, जहाँ सुविधा छ, त्यो ठाउँले भनौँ चारैतिर नेपालको पूर्व मेचीबाट महाकालीसम्म ब्रान्चले यो कार्य गर्नेछ। त्यस्तै भारतमा पनि, केही चाइनामा पनि यहाँहरूले सुन्नुभयो। र त वास्तवमा अघि हाम्रो चौहानजीले पनि बताउनु भयो र हामी सबैलाई थाहा छ, हजुरहरूले पनि ब्लड दान यस समाजमा हरेकले दिइरहनु भएको छ र यो कति जरुरी छ, कति आवश्यक छ हैन। जस्तो कसैको एकदमै अघि भन्नुभयो नि डायलिसिस गर्दा पनि ब्लड भएन भने ज्यान जाने हैन, खतरा हुन्छ। त्यस्तै कति यस्तो व्यक्तिहरू हुन्छ। हामीले हुन त यो संस्था ईश्वरीय विश्वविद्यालय बुटवलले हरेक वर्ष शिवरात्रिमा ब्लड दान दिने गर्छौँ र कहाँ प्युठानबाट अर्घाखाँची दुर्गम दुर्गम ठाउँबाट आउनुहुन्छ, लौ न हजुर एकदम आर्थिक स्थिति पनि नभएको, लौ न हजुर हामीलाई सिफारिस गरिदिनु पर्यो, हामीलाई ब्लड चाहियो नै त जीवन जाने भयो। अनि हाम्रो यो संस्थाबाट हामीले यहाँ लेखिदिन्छौँ लेटर, त्यो पत्र लिएर गएर अनि उनीहरूले ब्लड लिन्छन् अनि यति खुसी हुन्छन्, यति खुसी हुन्छन् हैन, एकदमै आशीर्वाद दिएर जान्छन्। सम्झिनु कसैलाई पैसा पनि छैन ब्लड किन्ने, तर कोही चिने जानेको कोही छैन, अचानक ब्लडको कमी भयो, ब्लड नभएर जीवन जाने भयो, त्यो बेलामा उहाँले ब्लड पाउनुभयो भने त्यो परिवार, त्यो जो बिमारी व्यक्ति, उहाँहरूको सबै परिवार कति खुसी हुनुहुन्छ होला। यो त ठुलो आशीर्वाद हो। अघि सुन्नुभयो 3-3 महिनामा ब्लड त चेन्ज पानी भएरै जान्छ। आखिर हाम्रो शरीरको जुन ब्लड छ कसैलाई काम लाग्छ भने भनाइ छ, धन दिए धन नखुटे, जति ब्लड दियो त्यति ब्लड एकदम सफा हुँदै जान्छ र खुनको कमी हुँदैन। हामी वास्तवमा संसारमा सत्कर्म गर्न नै आएको हो।
सत्कर्म पुण्य कर्म भनेको नै यही हो, जो कि हामीले आफ्नो तन मन धन मनसा वाचा कर्मणा कसैलाई पनि हामीले मद्दत गरौँ, सहयोग गरौँ, मनले कसैको प्रति शुभ भावना राखौँ, कल्याणको भावना राखौँ, वचनले कसैलाई निराश व्यक्तिलाई आशा उमङ्ग उत्साह दिउँ, हिम्मत दिउँ, हैन। त्यस्तै कर्मबाट पनि कसैलाई हामीले सहयोग गरौँ। हाम्रो श्वासोश्वास, हाम्रो खुन हामीले कसरी गर्न सक्छौँ, हर आत्माको कल्याणको लागि सत्कर्म गरौँ। यही नै जीवनको वास्तवमा उद्देश्य हो। हामी सबै परमात्माको सन्तान यो संसारमा राम्रो कर्म गरेर राम्रो अभिनय गरेर जानु छ। त्यस कारणले म पुनः सम्पूर्ण ईश्वरीय रत्नहरू, परमात्माका सन्तानहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु, यो पुनित कार्यमा जसरी पनि हुन्छ, या त रक्तदान दिएर या रक्तदान दिनेलाई केही सहयोग गरेर या जसरी हुन्छ या अनेक आत्माहरूलाई अनेक व्यक्तिहरूलाई प्रेरित गरेर रक्तदान दिनको लागि सबैलाई जागृति दिलाउनुहुनेछ भन्ने आशा पनि राख्छु।